नमस्ते। हेलो हजुर, नमस्ते। हजुरहरूको लागि मैले क्वेसन डिस्कसन गर्नलाई लिएर आएको छु। क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसन रहेछ यो लाइसेन्स इक्जामिनेसनको लागि। The most common poison in Nepal is, most common poison in नेपालको लागि भन्यो भने कुन हुन्छ? पारासिटामोल हुन्छ कि केरोसिन हुन्छ कि अर्ग्यानोफस्फोरस हुन्छ कि मुसरुम हुन्छ? यसको मोस्ट कमन पोइजन भनेको अर्ग्यानोफस्फोरस हुन्छ। ल, अब हामी अब सबैको डिस्क्रिप्सन जानिराखौँ। पारासिटामोल पोइजन भनेको 4 ग्रामभन्दा बढी डोज खायो भने हामीलाई के हुन सक्छ? पारासिटामोलको पोइजन हुन सक्छ, बुझ्नुभयो नि। त्यसपछि केरोसिन पोइजन भनेको मोस्ट कमन पोइजन भनेको चिल्ड्रेनमा हुन्छ केरोसिनको, र अर्ग्यानोफस्फोरस पोइजन भनेको अल एज ग्रुपमा के हुन्छ? मोस्ट कमन पोइजन भनेको अर्ग्यानोफस्फोरस भयो। र मुसरुम भनेको तपाईहरुले कालो च्याउहरू खायो भने के हुन सक्छ? मुसरुम पोइजन हुन सक्छ। र यसको यही ठाउँमा हामी जानिराखौँ एन्टिडोट पनि। पारासिटामोलको एन्टिडोट भनेको एनएसिटाइल सिस्टेन हुन्छ भन्नाले अर्गानोफस्फोरसको एट्रोपिन हुन्छ र मुसरुमको के हुन्छ? एट्रोपिन हुन्छ। र केरोसिनको के हुन्छ? सिम्टोमेटिक गरिन्छ। र त्यसपछि नेक्स्ट क्वेसनमा हामी जाउँ। Rupture of ligament is called के हुन्छ? रेप्चर अफ लिगामेन्ट, लिगामेन्टको रेप्चर भयो भने हामी के भन्छौँ? लिगामेन्ट भन्नाले पहिला बुझ्नु, दुईटा बोनलाई जोडिनलाई के भनिन्छ? लिगामेन्ट भनिन्छ। र लिगामेन्ट यसको अब क्वेसनतिर जाउँ हामी। क्वेसनमा अब ए अप्सनमा के छ? स्प्रेन, बीमा के छ? स्ट्रेन, र सीमा के छ? फ्र्याक्चर, डीमा के छ? डिसलोकेसन। यसको बेस्ट एन्सर के हुन्छ? स्प्रेन हुन्छ कि स्ट्रेन हुन्छ कि फ्र्याक्चर हुन्छ कि डिसलोकेसन हुन्छ? हेर्नुहोस्, दुईटा बोन र बोनमा जोड्नलाई के भनिन्छ? लिगामेन्ट भनिन्छ भन्नाले यसको के भयो? स्प्रेन भयो। एन्सर के भयो? यसको एन्सर के हुन्छ? स्प्रेन हुन्छ। त्यसपछि बीमा के छ? स्ट्रेन। स्ट्रेन भनेको टेन्डनको इन्जुरी भयो भने मसलदेखि बोनमा जोडिनलाई के भनिन्छ? टेन्डन भनिन्छ। Fracture of break and continuity of bone, bone break भयो भने के हुन्छ? हामी फ्र्याक्चर भन्छौँ। र डिसलोकेसन भनेको आफ्नो नर्मल पोजिसनबाट अबनर्मल पोजिसनमा गयो भने हामी त्यसलाई के भनिन्छ? डिसलोकेसन भनिन्छ। हस्, thank.